बिहानीको घाम फुलेको कपाल सरल नम। तिम्रो नि बाजे, मेरो नि बाजे, यसको नि बाजे, उसको नि बाजे, हामी सबैको पण्डित बाजे। चुलबुले नाति बुढाको माया, समाज र संस्कृति दायाँ बायाँ, हिमालको नि बाजे, पहाडको नि बाजे, तराईको नि बाजे, सहरको नि बाजे, हामी सबैको पण्डित बाजे।
हजुरबुवाले नातिनातिनीलाई खेतबारीमा डुलाउँदै गर्दाखेरि थकाइ लागेर टुसुक्क रुखको फेदमुनि बस्नुभएको छ। नातिनातिनीको हेर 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 चर्ती कला।
कति मजा भएको नि, कति मजा भएको। पण्डित बाजे उतैतिर बस, गाउँतिरै बस, दुईटा चुप्पी नै उतै लिएर बस, यहाँ आउनु पऱ्यो होइन। मलाई आनन्द है, सुक्ख भएको छ। ए कति मजा भएको छ। त्यो खटक खटक दिने बेलामा चाहिँ यहाँ आएर खटक खटक भएपछि दिएर जाने, आएपछि आउनु पर्दैन, उतै बस। के गर्ने होला अब, म त यतै बस्छु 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 अनि कति एउटा फुल पार्छु, अनि त्यहाँबाट उता पट्ट फुटाउँछु, यहाँ फ्राई गर्छु अनि कप्प हाल्छु म त। अनि कति कति मिठो, कति मिठो। मलाई बच्चा किन चाहियो?
खै कुनी।
बच्चा पायो, ओया ओया उङ्गा उङ्गा गर्छ, रुन्छ। त्यसलाई फेरि त्यसको चेलो बुबु कसले खुवाइदिने, त्यसको लुगा कसले धोइदिने, त्यसको खाना कसले धोइदिने, अनि फेरि म सुत्केरी मलाई कसले तेल लगाइदिने।
लगाइरहेछ पुच्छर।
त्यसो गर्नुभन्दा त अन्डा पार्यो, कोही उसिनेर खायो, कोही तुनुक्क पानीसँग चटनी जस्तो बनायो, अन्डा फ्राई गरेर खायो। कति मजा।
टुइक टुइक।
आइडिया चाहिँ हो, आइडिया चाहिँ हो मेरो। ल अब के गर्ने होला, यहाँ पण्डित बाजे आयो भने म कहाँ जाने होला? मङ्सिर लागेपछि मुसाले कति धेरै गर्छ अरे, धेरै स्वास्नी ल्याउँछ अरे, अनि खाने बेला सबैलाई लोका दिन्छ अरे। पण्डित बाजे तिमी पनि घर बस, यहाँ नआऊ, म पनि तिमी नआउन्जेल गर्ने हो। सबै थुपारेर ल्याउने। पण्डित बाजे आएको बेलामा निमोठेर के बोलेको थियो यसले? पण्डित बाजे आउने बेलामा सबैलाई दिवस दिने भनेको निमोठेर भन्न पुगेछु।
टुइ टुइ।
यो बिजुली पानीले पनि जिब्रो समातेर बाङ्गो बाङ्गो बोल्न लाउँछ। कस्तो बिजुली पानी खाइछु मैले। कहिले कहिले त अलिकति छोरे पनि राम्रो बोल्न सिकाएन मोरा।
उस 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 उस।
कस्तो छ बिजुली पानी? ए बिजुली।
हजुर।
अनि यो टोपी किन खस्यो?
भने।
यो टोपी नै उल्टो हो कि मेरो टाउको उल्टो हो? होइन, मेरो टाउकै उल्टो भयो कि क्या हो? मेरो टाउकै उल्टो पो रहेछ त। कस्तो टाउको उल्टो भएछ, कस्तो दिनमा जन्मिएछु नि टाउको उल्टो भएर। त्यही भएर टोपी पनि टाउकोमा बस्नु मान्दैन। कस्तो दिनमा जन्मिएछु। मारे बुढाले मारे।
ल घर पनि आइपुग्यो।
हे भगवान, के देख्न पर्यो नि यो। ल हेर त नातिहरू, यसको चटक, यसको चटक देख्दा पनि बरन्डो तातेर आउँछ मलाई त। दुई चार दिन यसो के गाउँमा गएको, यसको हरिबिजोग हेर त यहाँ। आबै आबै देख्नै नहुने नि, काहीँ केही पनि देख्नै नहुने भयो। मजेरी पनि छोड्ने भएन, बाहिर पनि छोड्ने भएन, काहीँ पनि छोड्ने भएन गाँठे। अरे शिवराम।
चिम्रे दाइ मजा आइरह होला है।
अब आउँछ नि मजा त्यहाँ हजुरबाको रामदोला खाएपछि। खुच्चिङ उठेर भागिहाल छिटो, न त तेरो यहाँ खैरियत छैन, भाग भाग भाग।
त यहाँबाट यो तेरो झ्याम्टा म्याम्टा सबै बोकेर जान्छस् कि तँलाई म यो झ्याम्टा म्याम्टा सहित सबै बोरामा हालेर कसेर फोहोरको गाडीमा हालेर पठाइदिउँ? हँ? तेरि मलाई डाका।
ओहो, घर गएर आएपछि त हान्ने गोरुले झैँ हेरेछ त बा, बाघले खाउँला जस्तो गरेर हेरे त। तिमीहरूको के बिगारेको छु मैले? कति नै घरबाट के किन ल्याएको जस्तो दिनुपर्छ भनेर यसलाई अहिले लखेट्छु भनेर प्लान बनायो होइन। मलाई थाहा छैन, मेरो चिरिक छैन, मेरो यहाँ दिमाग छैन भने छ नि। ल त के गर्दछ, म त यहीँ सुतिदिन्छु। ल ल मलाई ल है त अन्त, ल ल है त अन्त, ल ल।
हजुरबा यो यत्तिकै मान्दैन, अब म डोजर बोलाएर आउँछु अनि डोजरमा तुन्द्रुङ्ग झुन्डाएर बागमतीको किनारामा लगेर थपक्क राखेर आउँछु।
खुचुम खुचुम खुचुम।
हो ठिक भनिस् तैँले, यो मान्दैन यतिकै। यसलाई त
होइन यसलाई भगाउने आइडिया मसँग छ, यता आउनु त भन्छु।
के प्लान हो भन्न?
यो चिम्रे दाइ बिजुली पानी भनेपछि के हुन्छ, यसो गरौँ।
हे भगवान, के घाँडो आइला नि मलाई, यहीँ थेच्चारिरहे थेच्चारिरहे। थकाइ लागेको बेलामा, गाह्रो भएको बेलामा उल्टै तनाव दिन्छन्।
हे भगवान नारायण हरि नारायण। अब फेरि यो सहरमा बस्नुपर्ने दिन आयो। सहर पनि के भन्नु यसलाई, ओडार भने नि हुन्छ, ओडार। जताततै घरै घर छन्, यसो सास फेर्ने ठाउँ पनि छैन। कस्तो ठाउँमा बसिया छु म, हे भगवान। कस्तो स्वर्ग मेरो देउराली, कति स्वर्ग मेरो गाउँ। अब त्यस्तो ठाउँ छोडेर यहाँ बस्नु परिरहेछ। एउटै घरमा 20 जना परिवार बस्छन्।
कुन्टिङ
अब को कहाँको, को कहाँको, को हो, कसको छोरो, के केही थाहा हुँदैन बा।
उस उस उस
अब गाउँमा भए भए ओल्लो घर पल्लो घर, ऐचो पैँचो, यसो यसो। बिहान उठेर आगो सल्काउन पनि पल्लो घरमा गएर ठुटा ल्याएर सल्काउने चलन कति राम्रो। आहा, अब यहाँ को हो को हो, अब नि नसक्ने बा, मरिजाम्ला।
ट्याउ ट्याउ
यो कोठाभित्र बसेर कहिले के घटना भयो भने कसैलाई इन्तु चिन्तु केही थाहा हुँदैन। यस्तो छ सहर। अब कसैले देख्दैनन् यो, अनि यस्तामा बाँच्न सकिन्छ? न त कसैसँग चिनजान छ, न त कोही कसैले सहयोग गर्छन्, न कसैलाई गर्न पाइन्छ। कति स्वार्थी छन्, कति स्वार्थी बनेका। यसरी पनि हुन्छ।
हे म्याउ म्याउ म्याउ
आखिर के का लागि यो सबै गर्दैछौँ हामी? के का लागि स्वार्थी बन्दैछौँ हामी?
कुन्ट्याउ ट्याउ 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 न्याउ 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 न्याउ
जति कमाए पनि, जति सम्पत्ति थुपारे पनि, आखिर तिनी सबै छोडेर लगाएको कपडा समेत फुकालेर यो संसार रूपी मायाजालबाट छुटेर जानुपर्छ सबैले। अनि के का लागि यो सबै? बरु बाँचुन्जेल सत्कर्म गर्ने, सज्जनको सङ्गत गर्ने, सके समाजमा बसेर समाजलाई सहयोग गर्ने, नसके समाजको कुभलो कहिल्यै नचिताउने, सधैँ राम्रो चिताउने। बाँचुन्जेल सबैको राम्रो हुने काम गरे पो मरेपछि पनि मानिसहरूले उसको सत्कर्मलाई सम्झेर उसको नाम पुकारिरहन्छन्।
हरे राम हरे राम हरे कृष्ण हरे राम म खाम किन खाम।
खै त मैले कसैलाई नराम्रो गरेको छैन, र पनि मलाई दुई हात जोड्न पुगेकै छ। नाति नातिना पढाएकै छु। एउटा नातिनी जापानमा पढिरहेछ। अब दुईटा नातिका मोराहरू मैसँग बसेर पढिरहेकै छन्। अब बुढा पनि भइयो, आफूले जानेको काम, आफ्नो कर्म, आफ्नो धर्म यसो यजमानले बोलाउँछन्। पण्डित बाजे आज श्राद्ध गर्नु छ भन्छन्, पण्डित बाजे आज न्वारन गर्नु छ भन्छन्, ए पण्डित बा आज पुराण भन्नु छ, आज पूजा लाउनु छ भन्छन्। म गएकै छु, सहयोग गरेकै छु। यो पण्डित लोभी, यो पण्डित फटा, यो पण्डित यस्तो, यो पण्डित उस्तो। अब अहिलेसम्म कसैले केही भनेका छैनन्।
छैनन् छैनन्, मलाई गाली नगर न बुढा, उता उता।
म यो देख्न चाहन्छु, बाँचुन्जेल यो संसारमा यो समाजमा जति पनि मान्छेहरू छन् सबै सत्कर्ममा लागुन्, सज्जनको सङ्गत गरून्, कसैलाई धोका नदिउन्, कसैको आत्मा नदुखाउन्। कति मान्छेहरू ठुलो पीडामा परेका हुन्छन्, कति मान्छेको स्वास्थ्य अवस्था नराम्रो हुन्छ, कति आफ्नो स्वास्थ्य बिग्रेर उपचार गर्न नपाएका हुन्छन्। त्यस्ता मान्छेहरूलाई सकिन्छ भने मन ठुलो बनाएर, हात फराकिलो बनाएर जो आफूले सकिन्छ आफ्नो सद्भाव, आफ्नो माया, आफ्नो स्नेह, आफ्नो प्रेमले उहाँहरूलाई सहयोग गर्न सक्नुपर्छ। तब मात्र मनुष्यको जीवन सफल हुन्छ। यस्तै विवेकशील प्राणी मानव हो। मानवले नै दानवरूपी काम गर्छ भने त त्यो मानव के मानव? त्यसलाई मानव भन्न सुहाउँदैन बा, त्यसलाई दानवै भन्ने। चित्र मात्रै मानवको, व्यवहार दानवको छ भने यो संसारमा उसले जन्मिएर मानवको धर्म पालना गर्दैन उसले, चरित्र नै मानवको छैन भने त्यसलाई हामी कसरी मानव भन्छौँ? उसलाई दानव नै भन्न मिल्छ। त्यसैले म बुढोले आत्मादेखि नै सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, सज्जनको सङ्गत, सत्कर्म, दीन दुखी पीडितहरूलाई सहयोग, समाजको भलो चिताउने समाज बनोस्, म बुढोको यही छ कामना।
गाउँको माटो बिहानीको घाम, फुलेको कपाल सरल नम। तिम्रो नि बाजे मेरो नि बाजे, यसको नि बाजे उसको नि बाजे, हामी सबैको पण्डित बाजे। चुलबुले नाति बुढाको माया, समाज र संस्कृति दायाँ बायाँ। हिमालको नि बाजे पहाडको नि बाजे, तराईको नि बाजे सहरको नि बाजे, हामी सबैको पण्डित बाजे। गाउँको माटो बिहानीको घाम, फुलेको कपाल सरलाम।